गो फर मोर भन्ने नारासहित नाडा अटो शो 2082 भदौ 3 गतेदेखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डप परिसरमा सुरु भएको छ। प्रदर्शनीको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। विक्रम सम्वत 2055मा नाडा अटो शो सुरु भएको थियो। 16औं संस्करणको सफल इतिहास, अग्रणी ब्रान्डको सहभागिता र लाखौं दर्शकहरूको नाडा अटो शोलाई नेपालको अटोमोटिभ उद्योगको सर्वोत्कृष्ट मञ्चको रूपमा स्थापित गराएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालद्वारा आयोजित प्रदर्शनीको लागि यही मिति 2082 असार 19 गते नाडा अटो शो 2025का लागि स्टल एलोकेसन कार्यक्रम गरिएको थियो। यसै सन्दर्भमा नाडाले 2082 श्रावण 20 गते ललितपुरको दि प्लाजामा एकै दिन press conference, celebrity and influencer meet 2025को आयोजना समेत गरेको थियो। यसै गरी सोही दिन नै नाडाका अध्यक्ष करण चौधरीले नाडाका पूर्व अध्यक्षहरूसँग अन्तर्क्रिया कार्यक्रम समेतको आयोजना गरेका। नाडा अटो शोको उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने,
इन्फ्रास्ट्रक्चर तयार गर्ने, बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेत खुल्यो। खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्ड, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गरेका छौँ। लर्की राजमार्ग डबल लेनको, अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्षित के अरे यो निकुञ्ज र आरक्षित जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि पुगाएर पुरा गर्दैछ। त्यो पनि तयार गर्नु छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू अहिले थुप्रै अर्को भद्रभण्डारी हाइवे पूर्व पश्चिमको उत्तरको टेढा बनाएका छौँ। मध्य पहाडको विकासका लागि मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग त्यहाँ निर्माण गरेका छौँ। यसरी हाइवेहरू, रिभर करिडोर्स, अब हुम्लाको सदरमुकाम पनि अस्ति मैले गएर बेली ब्रिज उद्घाटन गरेपछि हुम्लाको सदरमुकाम पनि जोडिएको छ। यसरी त्रिदेशीय सम्बन्ध विभिन्न नाकाबाट अब त्रिदेशीय सम्बन्ध हुँदै जान्छ। हाम्रो व्यापार विविधीकरण त्यसमा मद्दत पुग्ने, इम्पोर्ट मद्दत पुग्ने। तर उत्तरका नाकाहरू पर्याप्त नपुगेको, वैकल्पिक बाटाहरू नपुगेको र किमातर्का जस्तो अल वेदर बाटोको भर्खर मात्रै खुलेको हुनाले, ब्रेक थ्रु भएको हुनाले अब त्यसलाई पिच गरेपछि र अरुण रिभरमा ब्रिज राखेपछि अनि अल वेदर भने चिनको बाटोबाट पनि हामी संसारभरि जान सक्छौँ, दक्षिणतर्फबाट थुप्रै बाटोबाट जान सक्छौँ। इनल्यान्ड वाटरवेजको हामीले अघिल्लै पल्ट मैले कुरा गरेर भारतसँग पनि कुरा गरेर एक खालको अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। यसरी इन्फ्रास्ट्रक्चर प्लेनहरू राति पनि उड्न सक्ने गरी हाम्रो देशै सानो छ। ठुल्ठुला जेट त यहाँबाट विराटनगर पनि उडाउन सकिँदैन, किन हाइट लिन नपाइकन ल्यान्ड गर्नु परिसक्छ। यहाँबाट जेट उडाउँदा विराटनगरसम्म त हाइटै लिँदै हुन्छ। काठमाडौँमा ल्यान्डिङ गर्नु पऱ्यो भने विराटनगरबाट बिस्तारै ल्यान्डिङको प्रोसेस सुरु गर्नुपर्छ। त्यसकारण हाम्रा देशमा त सानै प्लेनहरू उडाउनुपर्छ। त्यस अनुसारका एयरपोर्टहरू र ठुलो एयरपोर्ट हामीले पोखरामा रिजनल इन्टरनेसनल मध्यम तहका न्यानो बढीसम्मका उड्ने त्यहाँ बनाएका छौँ। भैरहवा काठमाडौँ इन्टरनेसनल जस्ता ठुलो प्लेन पनि उड्ने बस्ने त्यो बनाएका छौँ। र निजगढमा अर्को इन्टरनेसनल भव्य विमानस्थल बनाउने तयारी गरिरहेका छौँ। कनेक्टिभिटीको क्षेत्रमा असाधारण प्रोग्रेस भएको हामीले थाहा पाइरहेका छौँ।
मात्रै छैन। अटोमोबाइल्सको डेभलपमेन्ट भनेर अब यो बाटाहरूको प्रयोग गर्नका लागि हो। बाटा जहाँ पनि हाम्रा गाडीहरू पुगुन्, ट्रक पुगुन्, एक्सकाभेटर पुगुन्, अरू चिजहरू पुगुन्, बस पुगुन् भनेर हामीले र कमसेकम के नीति अप्नाएका छौँ भने सिङ्गल लेन बाटो पहाडमा पनि नबनाउने, सरकारले बनाउँदैन सिङ्गल लेन, डबल लेन बाटाहरू मात्रै बनाउँछ कमसेकम सरकारले, र सेफ्टी मेजरमा पनि त्यत्तिकै ध्यान दिन्छ हामीले भनेका छौँ। त्यसो भएपछि हाम्रो जर्नी पनि सेफ हुन्छ, बाटा पनि राम्रा हुन्छ। यही सिद्धान्तले अब यसरी ट्रान्सपोर्टेसनका अरू माध्यमहरू ऊर्जा क्षेत्रमा र ऊर्जाका लागि ट्रान्समिसन लाइनहरूको डेभलप गर्ने सन्दर्भमा ऊर्जाको डेभलपमेन्टका लागि त्यो पनि काम हामी गरिरहेका छौँ। यी सबै काम सँगसँगै अटोमोबाइल्सको क्षेत्रमा अब नयाँ कुरा के आउँदैछ फेरि अटोमोबाइल्सको क्षेत्रमा एउटा त हामी अब इलेक्ट्रिक भेहिकल इभीतर्फ अगाडि बढ्दैछौँ लगातार। यसको प्रक्रिया बडो तीव्र गतिले इभीतर्फ हामी अगाडि बढिरहेका छौँ। अर्कोतर्फ हामी ग्रिन हाइड्रोजन इनर्जी पनि प्रड्युस गर्दैछौँ। खालि क्लिन इनर्जी मात्रै होइन, खालि हाइड्रो पावर मात्रै होइन, ग्रिन हाइड्रोबाट इनर्जी प्राप्त गर्ने, त्यसलाई कम्प्याक्ट गरेर ब्याट्रीको रूपमा प्रयोग गर्ने र जहाँसुकै पनि लिएर जान सक्ने र त्यसरी चलाउन सक्ने, त्यसका लागि कुनै लाइन नचाहिने, कुनै तार टान्नु नपर्ने, यस प्रकारको पनि बनाउने कामहरू हामीले खानी पत्ता लगाएका छौँ। 112 अरब घन मिटर मिथेन ग्यास हामीसँग पत्ता लागेको छ। नेक्स्ट इयरबाट व्यावसायिक प्रयोगका लागि हामी त्यसलाई प्रोडक्सन गर्दैछौँ। यो ठुलो एचिभ। बहुवादी फलाम खानी हामीले पत्ता लगाएका छौँ, त्यहाँ फलाम राम्रै छ। त्यसको उत्खनन, त्यसको प्रशोधन र प्रशोधन गरिसकेपछि आइरन एन्ड स्टिलको सन्दर्भमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसो भएपछि म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ अटोमोबाइल्सका आफ्ना मौलिक नयाँ ढाँचाका उड्ने कार हामीले चाहिँ बनाउन आउने केही छैन। हामी बनाउहरूलाई बेचौँ न उड्ने कार के भन्छ। र अब टेक्नोलोजीको अभाव छ भन्ने कुरा होइन, टेक्नोलोजी ट्रान्सफर भइसकेको छ, टेक्नोलोजी is available everywhere. त्यस कारण हामीले त्यो टेक्नोलोजीलाई एडप्ट गर्ने र त्यसमा इन्भेस्ट गर्ने कुरा हो, त्यसमा विश्वास गर्ने कुरा हो र त्यसलाई हामीले मार्केट खोज्ने हो। राम्रो सजिलो भएपछि मार्केट पाउन पनि गाह्रो। त्यस कारण हामी यो बाटोतर्फ हामी आफै लाग्न सक्छौँ। हामीसँग क्वालिटीको आइरन एन्ड स्टिल हुन्छ। अर्को आइरन एन्ड स्टिल भएपछि त्यसलाई झन् झन् बढी क्वालिटीको बनाउँदै जान सकिन्छ। त्यसमा पनि मैले भनेको छु, तनहुँको उहिलेदेखि परम्परागत मिनम पहाड भन्ने छँदैछ त्यहाँ। मिनम पहाड भनेको फलामको पहाड, त्यहाँ मगर भाषामा मिनम भनेको फलाम, मिनम पहाड भनेको फलामको पहाड, त्यो छँदैछ त्यहाँ। त्यसको रिसर्च नै भएको छैन, अध्ययन अन्वेषण नै भएको छैन कति फलाम छ भनेर। त्यहाँको फलाम पनि उत्खनन गरेर धौवादीमै त्यहीँ प्रशोधन कारखाना त्यसैमा लगेर प्रशोधन गर्न साह्रै काम गर्न सकिन्छ। यहाँको फलाम, मिनमको फलाम यस्तो प्र्याक्टिकल्ली सही फलाम छ भन्ने कुरा खैरेनीटारबाट भिमार जाने सेतीको पुल, भिमारको छेउमै छ सेतीको पुल, अहिले पक्की बनेको छ, गाडीबाट जान सकिन्छ। पक्की पुल जाँदाखेरि दाहिनेपट्टिको झ्यालबाट पक्की पुल तर्दाखेरि हेर्नुभयो भने त्यसको राइट साइडमा माथितिर एउटा लट्ठावाला झोलुङ्गे पुल देखिन्छ। त्यो त्यहीँको फलामबाट त्यहीँका शिल्पीहरूले निर्माण गरेको 100 वर्षभन्दा पुरानो पुल।
प्रदर्शनीमा थुप्रै ब्रान्डहरू सहभागी रहेका छन्। नाडा अटो शो 2025मा निम्न विशेषता र प्रविधिहरू प्रस्तुत गरिनेछन्। युनिटी रोबोट स्वचालन र बुद्धिमत्ताको नयाँ युगको प्रतीक स्वरूप उन्नत चारपाङ्ग्रे रोबोटहरू, दिपल इभिटिओएल युएभी भविष्यको सहरी हवाई मोबिलिटीको पहिलो झलक। यसका अतिरिक्त 19वटा चारपाङ्ग्रे ब्रान्डहरू, 13वटा हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू, 4वटा दुई पाङ्ग्रे सवारी ब्रान्डहरू, 35 कम्पनीहरू, ल्युब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र वित्तीय संस्थाहरू, 125 भन्दा बढी प्रदर्शकहरू र लाखभन्दा बढी आगन्तुकको अपेक्षा नाडाले गरेको छ। 3 लाख वर्गफुट क्षेत्रफल र 1,62,500 वर्गफुट प्रदर्शनी क्षेत्र नाडाले ओगटेको छ। नाडाका अध्यक्ष करण चौधरीले उद्घाटनमा बोल्दै भने,
कुरा छ, मेरो माझ, हाम्रो माझ हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। मेरो लागि नाडा अटो शो एउटा इभेन्ट मात्र होइन, एउटा प्रदर्शनी मात्र होइन, गौरवको विषय हो। नाडा एउटा यस्तो संस्था हो जसले समग्र रूपमा अटोमोबाइल व्यवसायहरू समेटिनु भएको छ र उहाँहरूको हकहितको लागि सदा लडिराख्नु भएको छ। नाडा एउटा यस्तो संस्था परेको छ जसले सम्पूर्ण देशमा 10 लाख भन्दा प्रत्यक्ष रोजगार दिइरहेको छ र योभन्दा पनि ठुलो 3000 भन्दा प्रत्यक्ष व्यापारीहरूलाई सङ्गठनात्मक रूपमा एकजुट गरेर राखेको छ। नाडाको काम के भनेर सामान्य प्रधानमन्त्रीज्यूको समक्ष म आग्रह गर्न चाहन्छु। नाडा एउटा यस्तो संस्था हो जसले पोलिसीको कुरामा होस्, व्यवसायलाई मनोबल बढाउनेको कुरामा होस् या यहाँसम्मको मोबिलिटीको पार्ट बन्नको लागि होस्, नाडा नाडा हो। हामीले 90% भन्दा बढी फर्मल अटोमोबाइल ट्रेडलाई रिप्रेजेन्ट गर्ने गरेका छौँ। हामीले पोलिसीको लागि हरेकचोटि विभिन्न क्रममा सल्लाह सुझाव पनि दिने गरेका छौँ। यो सल्लाह सुझाव भनेको नाडाको लागि मात्र होइन, सम्पूर्ण देशवासीहरू जसले अटोमोबाइल क्षेत्रलाई आफ्नो ठान्नुहुन्छ उहाँहरूको ठाउँबाट प्रतिनिधित्व गरेर हामीले सल्लाह सुझाव दिँदै आएको। आज रोड सेफ्टीको बारेमा कुरा गरिन्छ, स्किल डेभलपमेन्टको बारेमा कुरा गरिन्छ। यो देशमा धेरैजनाले मान्छे पलायन भए, युवा शक्ति पलायन भए भनेर धेरैले भन्ने गरेका छन्। हामी अगाडि लिएर त्यसलाई रोक्न लाग्छौँ। हामी सिप पनि दिन्छौँ, रोजगार पनि दिन्छौँ। हामी यो रोजगार सुनिश्चित पनि गर्छौँ भन्ने अठोटका साथ अस्तिको सिप मेला जुन श्रम मन्त्रालय अन्तर्गत भयो त्यसमा हामीले पनि हस्ताक्षर गरेको। टेक्निकल ट्रेनिङ एउटा यस्तो चिज हो जसले हामीले एकजुट गरेर हाम्रा देशवासीलाई राख्न सक्यौँ भने अवश्य पनि हामी यही देशमा केही गरेर देखाउँ भन्ने आश छ। अहिले युवाहरू पलायन भइरहेछ, मेन्टल ड्रेन भइरहेछ भनेर सबैजनाले भन्नुहुन्छ, त्यो एउटा बहाना हो। युवाले केही गर्न सक्छ, युवाले चाह्यो भने अवश्य पनि गर्न सक्छ भन्नेको प्रतीक म आफै यहाँहरूको अगाडि छु। हामीले जुन लाखौँ रोजगार सिर्जना गरेका छौँ त्यो अहिले पिभिटल रोलमा छ। हामीले त्यसलाई सुदृढ गर्न एकदमै जरुरी छ। अटो शो भनेर मलाई धेरैजनाले सोध्नुहुन्थ्यो। अटो शो भनेको एउटा प्रदर्शनी केन्द्र होइन। अटोमोबाइल क्षेत्रको लागि यो भनेको एउटा व्यावसायिक थलो हो। मैले आजको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु भयो, यो ठाउँमा उद्घाटन गरिदिनु भयो, यो ठाउँले हाम्रो रोजगार, हाम्रो राजस्वलाई ठुलो रूपमा हेल्प गर्नेछ। नेपालमा बिक्ने 40% गाडी यही ठाउँबाट बुकिङ भएर हुने गरेको छ। आज बुकिङ त लियो, आउने समस्या भनेको फाइनेन्सिङ हो। त्यसको लागि म एकदम आशावादी छु कि आउँदो मौद्रिक नीतिको समीक्षामा अवश्य पनि केही न केही राम्रो हुन्छ। आउँदो दिनमा नेपाली नयाँ गाडी सवारी आयात मापदण्ड पनि आउँदैछ। यातायात विभागसँग हामी एकदम निरन्तर रूपमा समन्वय गरिराखेका छौँ। अवश्य पनि उपभोक्ता, व्यवसायी र सरकार त्रिपक्षमै खुसी हुने गरी केही न केही राम्रो आउँछ भन्ने औचित्य दिएको छु। आज हाम्रो यो 17औं संस्करण हामीले सुरु गर्नुभन्दा अगाडि ड्रइङ बोर्डमा राख्दाखेरि हामीले के नयाँ देखाउन सक्छौँ, के नयाँ गर्न सक्छौँ भन्ने हाम्रो एकदम ठुलो चाहना थियो। त्यसमा एमएडब्ल्यू युनिट्री र डिकल दुईजनाले मिलेर एकदम हामीलाई जुन सहयोग प्राप्त भयो, केही न केही नयाँ देखाउन सक्नको लागि म आभार व्यक्त गर्न चाहन्छु। योपालि फर्स्ट टाइम नेपालमा ह्युमनोइड रोबोट प्रदर्शनी गरेका छौँ र हामीले फर्स्ट टाइम साउथ एसियामा डिकलको इभिटल फ्लाइङ ट्याक्सी सार्वजनिक गर्न लागेका छौँ। यो मेरो लागि गर्वको क्षण हो, यो नेपालको लागि गर्वको क्षण हो। हामीले यसकै साथ भिन्टेज कार पभिलियन राखेका छौँ भनेपछि बौद्धिक समाजको लागि अटो डायलग पनि यही सम्प्रेषण गर्नेछौँ। मेरो सोच, सरकारको सोच कुनै भिन्न छैन। हामीले सोचेको हिसाबले सरकार एकदम उन्मुख छ। इभीलाई प्रोत्साहन गर्ने होस्, वातावरण मैत्री हुने होस्, हाइड्रो पावरको खपत गर्ने होस् या फ्युल इम्पोर्ट घटाउने होस्, सम्पूर्ण चिजमा सरकार अझै हामीभन्दा तत्पर भएर अगाडि लगिरहेको छ। इन्फ्रास्ट्रक्चरको कुरामा नाडा र एनइएको जुन सहकार्य छ त्यो चिजले आउँदो दिनमा इन्फ्रास्ट्रक्चर पनि प्रब्लम छैन भन्ने कुरा अगाडि बढाउनेछ। पोलिसी डेभलपमेन्टको कुरामा होस्, युरो 5, 6 को जुन लागू भयो हो, वातावरण मैत्री हो, तर अलिकति टाइम जरुरी हो। मलाई आशा छ यो टाइम अझै दिन सक्ने मौका छ जस्तो लाग्छ, छिटै यसमा पनि आउनेछ। म यही फोरमबाट एउटा अप्रिसिएसन पनि दिन चाहन्छु पूर्व प्रधान तथा अर्थमन्त्रीज्यूलाई। यहाँले जुन ल्याइदिनु भएको बजेट छ, यो मेरो नाडाको 10 वर्ष कार्यकाल एक दशकमा मैले नदेखेको बजेट, यो स्वागतयोग्य छ र स्वागत मात्र होइन, हर्ष उल्लासका साथ हामीले मनाउनु पर्नेछ। हामीले जहिले पनि सरकारले के गरेन भनेर किचलो गर्ने गरेका छौँ, हामी साथ सहयोग पनि गर्न थाल्यौँ, उहाँहरूले गरेको कुरालाई प्रोत्साहन पनि गर्न थाल्यौँ। प्रोत्साहन गरेपछि नै अरू अरू चिज अझै राम्रो हुँदै आउँछ भन्ने मलाई आशा छ। आउँदो दिनको चुनौतीहरू अप्ठ्यारा छन्, तर मैले हार मानेको छैन। आज ब्याङ्किङको लोन प्रवाहदेखि लिएर होस् या ग्रस डेट सर्भिस इन्कमको कुरा होस्, यो सबै चिज आउँदो दिनमा पनि सुल्झिँदै जाने भन्ने आशा दिएको छु। नाडा यहाँहरूलाई प्रतिबद्धता एउटा जनाउन चाहन्छ कि हामी सशक्त भएर यहाँहरूको साथ साथमा हिँड्न चाहन्छौँ। हामी यहाँहरूले गरेको काम संसारभर फैलाउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अवगत गराउन चाहन्छु, न्युयोर्क टाइम्सले फर्स्ट टाइम नेपालको बारेमा इभीको जुन सम्प्रेषण गर्यो त्यो पनि नाडाको रिप्रेजेन्टेसन जुन चाइनामा गयो त्यसको प्रतिफल थियो। त्यस्तै अरू विभिन्न ठुला ठुला प्रेसका साथीहरूले सम्प्रेषण गर्दै हुनुहुन्छ। यही चिज हाम्रो अबको आवश्यकता हो। हामीले लोकल म्यानुफ्याक्चरिङ एसेम्ब्लिङमा पनि ठुलो जोड गरेका छौँ। नाडाले जहिले पनि भन्दै आएको छ एसेम्ब्लिङ हो जरुरी छ, तर त्यसमा लाग्ने पार्ट पूर्जा हामीले यही उत्पादन गर्न सक्यौँ भने त्योभन्दा राम्रो केही हुने छैन। यही चिजलाई गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामीले मेड इन नेपाल पभिलियन पनि राखेका छौँ। यो पभिलियनमा यहाँले टायर, ब्याट्री, लुब्रिकेन्ट्स लगायत सानो सानो पार्ट पूर्जा नेपालमै उत्पादन भएका यहाँहरूले देख्न पाउनेछन्। यो चिज एकदमै अहिलेको लागि हाम्रो आवश्यकता हो। साथसाथै अहिले युवा जनशक्तिलाई कसरी हुन सकिन्छ एक ठाउँमा राखेर, एक ठाउँमा राखेर, एक ठाउँमा काम गराएर उहाँहरूलाई जिम्मेवारीको बोध गराउनु पर्ने जरुरत छ। आज यो कार्यक्रममा मैले भन्दै आएको कुराहरू केही छुटाएँ होला, तर
कार्यक्रमकै सन्दर्भमा बोल्दै चन्द्र ढकालले भने,
आउने दिनमा यो जति पनि नीतिगत चाहिँ सुधारहरू भयो सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा हाम्रो चाहिँ नियमावली र कार्यविधिहरू पनि वास्तवमा चाहिँ यही अनुसार चाहिँ सँगसँगै चाहिँ अगाडि बढाएर यिनीहरूको चाहिँ कार्यान्वयनलाई अगाडि लग्नुपर्छ भन्ने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु।
अहिले वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा चाहिँ लिक्विडिटी चाहिँ रहेको, ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्ट रेट चाहिँ सिङ्गल डिजिटमा चाहिँ आएको र कानुन पनि भन्नाले वास्तवमा चाहिँ चाहे एफडिआईको कुरा गरौँ, चाहे डोमेस्टिक इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, कानुनहरू पनि एउटा चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली हिसाबले चाहिँ अगाडि चाहिँ बढेको चाहिँ हिसाबमा वास्तवमा यो चाहिँ सम्पूर्ण निजी क्षेत्रको लागि पनि एउटा यो सकारात्मक चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ अवसर हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले वास्तवमा चाहिँ निजी क्षेत्रले सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै सुझावहरू जुन एउटा चाहिँ ट्रेडिसनल कानुन र ट्रेडिसनल एक्जिस्टिङ नियम कानुनहरूको चाहिँ कारणबाट जुन एउटा चाहिँ इन्भेस्टमेन्टलाई इन्भेस्टरले चाहिँ जुन एउटा चाहिँ सहज हिसाबले अगाडि बढाउन नसकेको कुराहरूलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा चाहिँ हामीले यो सुझाव चाहिँ दियौँ र त्यसको आधारमा वास्तवमा जुन एउटा चाहिँ इन्भेस्टरको चाहिँ एउटा लगानी गर्ने जुन एउटा मनोबल पनि क्रमशः चाहिँ गरेको कुरा म राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले उद्योग वाणिज्य महासङ्घले यो निजी क्षेत्रले खास गरेर यो कतिपय नेगेटिभ चाहिँ इस्युहरू र वातावरण चाहिँ छैन र नेगेटिभ हिसाबको जुन एउटा भाष्य एउटा चाहिँ तयार भइराखेको अवस्थामा उद्योग वाणिज्य महासङ्घले सबै निजी क्षेत्रका चाहिँ छाता सङ्गठन अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई चेम्बर, जिल्ला उद्योग वाणिज्य सङ्घ लगायत सबै इन्डिभिजुअलहरू र एनआरएन सहितको वास्तवमा हामीले चाहिँ यो Nepal Development Public Limited Company भनेर 10 अरबको जुन एउटा चाहिँ हामीले कम्पनी सञ्चालन गऱ्यौँ र यो 10 अरबको चाहिँ कम्पनी भनेको सम्माननीय प्रधानमन्त्रीज्यू यसलाई चाहिँ इक्विटी मान्दाखेरि करिब करिब 40 अरब बराबरको चाहिँ वास्तवमा प्रोजेक्टहरू हामीले अगाडि बढाउन चाहिँ सकिन्छ। यसको मतलब चाहिँ हामी चाहे यो ट्रान्समिसन लाइनको कुरा गरौँ, चाहे रोडकै कुरा गरौँ, चाहे ठुला आयोजनाहरू चाहिँ नै किन नहुन्, वास्तवमा हामी डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेर पनि आयोजना चाहिँ गर्न सकिन्छ भन्ने म्यासेज दिने हिसाबले पनि यो हामीले वास्तवमा चाहिँ अगाडि बढाएको छौँ। यसको चाहिँ निकै नै राम्रो रेस्पोन्स पनि आइराखेको कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा हाम्रो नेपालको सम्भावना चाहिँ भएको टुरिज्म, हाइड्रो पावर, एग्रो प्रोसेसिङको कुराहरू, खानी लगायत हाम्रो जति पनि जुन एउटा चाहिँ सम्भावना चाहिँ छ त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने उद्देश्यले वास्तवमा हामीहरूले अगाडि बढाएको कुरा म सम्माननीय प्रधानमन्त्रीलाई म जानकारी पनि गराउन चाहिँ चाहन्छु। र अहिले हामीले चाहिँ खास गरेर इन्डियामा जुन 10,000 मेगावाट बराबरको जुन एग्रिमेन्ट चाहिँ भएको छ, जुन हाम्रो हाइड्रो पावर एक्सपोर्ट गर्ने र बङ्गलादेशमा पनि एक्सपोर्टको जुन एउटा चाहिँ सुरुवात चाहिँ भएको छ, त्यसले पनि वास्तवमा चाहिँ हामीहरूको यहाँको एउटा जुन हाइड्रो पावरको जुन एउटा एक्सपोर्ट गरेर जुन हामीले जुन विदेशी मुद्रा चाहिँ भन्नाले भित्राउने कुरालाई यसले पनि धेरै सपोर्ट गरेको छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र मैले खास गरेर अहिले हामीहरूले जुन एउटा इलेक्ट्रिक भेहिकलहरूको जुन एउटा बढिराखेको चाहिँ अवस्थामा वास्तवमा चाहिँ भन्नाले अहिले मलाई लाग्छ जुन एउटा इलेक्ट्रिक भेहिकलले जुन एउटा चाहिँ डोमेस्टिक कन्जम्सन चाहिँ गरिराखेको छ, यो पनि आफैमा धेरै नै सकारात्मक चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यू, अघि नाडाको अध्यक्षज्यूले पनि चाहिँ भन्नुभयो सरकारले सवारी साधनका लागि युरो 6 मापदण्ड चाहिँ लागू गरेको छ, जुन चाहिँ एकदम सकारात्मक पनि छ, तर यो चाहिँ लागू गर्दाखेरि वास्तवमा एकाएक यो डिसिजन चाहिँ भइसकेको कारणबाट कतिपय अर्डरमा चाहिँ पठाइसकेको, प्रोडक्सन भइसकेको र एलसी खोल्न चाहिँ बाँकी भएका कतिपय म्यानुफ्याक्चररहरूको नेपालकै लागि जुन एउटा चाहिँ बनाएका चाहिँ सवारी साधनहरू यो डिसिजनले वास्तवमा चाहिँ रोकिएको अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय उप प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यू पनि हुनुहुन्छ यहाँ, यातायात मन्त्रीज्यू, मैले त्यसले गर्दाखेरि यो चिजहरूलाई अलिकति जुन एउटा एकपटकलाई एउटा टाइम, छोटो टाइम दिएर वास्तवमा यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकियो भने वास्तवमा त्यो म्यानुफ्याक्चरर त्यो देशहरूसँग जुन हामीहरूले गरेको चाहिँ व्यापारमा पनि वास्तवमा चाहिँ एउटा सहज हुनेछ भन्ने कुरा म राख्न चाहेँ। यही कुराहरू चाहिँ राख्दै पुनः एकपटक यो अटोमोबाइल यो जुन एसोसिएसनले जुन आयोजना गरेको नाडा सोमा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट शुभकामना मन्तव्य दिने जुन एउटा मौका दिनुभयो, यसको लागि अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो नाडा अटो सोको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
नाडाको शीर्षक प्रायोजक युनिटी एमएडब्ल्यू वृद्धि, सहप्रायोजक शिखर इन्सुरेन्स कम्पनी लिमिटेडद्वारा सञ्चालित क्याम्पाकोला, गतिशीलता साझेदार याङ्गो, एक्सक्लुसिभ टिकेटिङ पार्टनर खल्ती बाई आइएमई। भदौ 2 गतेसम्म अग्रिम टिकटमा 205 क्यासब्याक, आधिकारिक इन्टरनेट साझेदार वर्ल्डलिङ्क, निगरानी साझेदार सीसीटीभी नेपाल, अग्नि सुरक्षा साझेदार हिमालय सुरक्षा समाधान प्राली, अस्पताल साझेदार किस्ट अस्पताल, आतिथ्य साझेदार the plaza, ढोका पुरस्कार नेपाल ल्युब आयल लिमिटेड। एक वर्षको लागि प्रत्येक सेवामा निशुल्क लुब्रिकेन्ट प्रदान गर्नुहोस्।
सुविधा र सुरक्षा सुनिश्चित गर्ने व्यवस्था कार्यक्रम व्यवस्थापन Global Exposition and Management Services प्रालि GEMS ले गरेको छ।